पहाडमा सबै पार्टी, राजनीतिक पार्टीलाई एउटा पार्टी अर्को पार्टी, अर्को दिन अर्को पार्टी बिजी छ र त्यसले गर्दा गरिब जनसाधारणको जे एउटा जटिल एउटा समस्या छ, जुन समस्यालाई लिएर हाम्रो सोच के छ भन्ने कुरा आजसम्म जनतामा आएको छैन। र मूल कुरा चाहिँ के हो भने केन्द्र सरकारको नीति निर्धारण अनुसार साथै सुप्रिम कोर्टको अर्डर अनुसार पश्चिम बङ्गालमा चाहिँ यो कार्डहरू जुन चाहिँ ट्यागिङ गर्नु, रासन कार्डहरू जुन चाहिँ ट्याग गर्नुपर्ने, त्यसमा थम इम्प्रेसन दिनुपर्ने, हातको छाप दिनुपर्ने भन्ने कुराहरू सुप्रिम कोर्टले अर्डर दिएकोले गर्दाखेरि राज्य सरकारले नमाने तापनि, राज्य सरकारले जनताको हितमा नगरे तापनि, नमाने तापनि, तर सुप्रिम कोर्टको अर्डर आएपछि मान्नु पर्यो र ठिकै छ, हुँदैछ। यो नाप्ने, हात छापको छाप दिने, फोटो हेर्ने, करेक्सन गर्ने काम यो चाहिँ वेबल कम्पनीले लिएको छ, त्यो पनि ठिकै छ। र मूल कुरा चाहिँ सिपिएम पार्टीको मूल कुरा चाहिँ के हो भनेदेखिलाई अहिले पनि पहाडमा जो चाहिँ यो डिजिटल कार्ड जुन चाहिँ छ, यो डिजिटल कार्ड हुनेहरू बाहेक जसले चाहिँ यो कार्ड पाए, यो त वान नेसन वान रासन कार्डमा जान्छ। यो रासन कार्ड हुने मान्छे दिल्लीमा गएर रासन उठाउन सक्छ, कन्याकुमारीमा गएर उठाउन सक्छ, आसाममा पनि सक्छ, काश्मीरमा पनि सक्छ, यो कार्ड मात्रै नि त। तर पहाडमा चाहिँ अहिले घरि यो कार्ड नपाउनेहरूलाई पश्चिम बङ्गाल सरकारले रासन खाओस् भनेर चाहिँ हरियो कार्ड दिएको छ, जुन हरियो कार्डलाई चाहिँ RKSY 1, RKSY 2 भनिन्छ। र त्यो रासन कार्ड चाहिँ यस्तो खालके हुन्छ। यो चाहिँ RKSY को कार्ड हो यो। र जुन जुन कालिम्पोङमा मात्रै हरियो कार्ड जसले चाहिँ यस्तो कार्ड हामीलाई दिनुहोस्, यो कार्ड दिनुहोस्, one nation one ration card अन्तर्गत यो कार्ड दिनुहोस् भनेर गरेको र नपाएकाहरू कालिम्पोङमा 24,373, खरसाङमा 30,666, दार्जिलिङमा 22,644वटा मानिसहरूले हामीलाई चाहिँ डिजिटल कार्ड दिया जाओस् भन्दाखेरि नदिएर तिमीहरूले कालिम्पोङको 24,373 जना, खरसाङको 30,666 जना, दार्जिलिङको 22,644 जनालाई चाहिँ तिमीहरू राज्य सरकारले तिमीहरू रासन चाहिँ खाँदै गर न, अब यो कार्ड त हाम्रो दिने क्षमता छैन, यो चाहिँ दिल्ली सरकारले दिएको हो, दिल्लीमै जानुपर्छ, यो अहिले हामीले गर्न सक्दैन भनेर चाहिँ भएको छ। र त्यसको अनुसारमा मैले भनिहालेँ, दार्जिलिङ खरसाङमा र कालिम्पोङ मिलाएर झन्डै झन्डै 60-70 हजार मानिसको त्यो हरियो कार्ड छ, जुन हरियो कार्डलाई हामीले यो बेलामा किन हामीले पर्खिरहेको थियौँ हो भन्छ मान्छेले नि, उसले यस्तो भन्यो अरे, ऊ पार्टीकोले यस्तो गरे अरे, त्यस्तो गरे अरे, आफू पनि गर्ने कुरा होइन र जनताको दुःखपट्टि सोचेर भन्नुहोस् के यो कार्ड लिएर जाने, यो रासन कार्ड लिएर आमा बाउको कार्ड यो छ, डिजिटल कार्ड छ, नानीको अर्कै कार्ड छ, फेरि अर्कै छ, हरियो कार्ड छ। अब आमा बाउको चाहिँ यो कार्ड छ भने त यो चल्यो नि त, तर आफ्नो कार्ड बुझाउनु पर्दाखेरि आज धेरै धेरै यस्ता घरहरू छन्, त्योहरूले अब आएर हाम्रो पार्टी कार्यालयमा भन्छ कि हेर्नुहोस् न हाम्रो यस्तो हो। अहिले नयाँ गरेर छोराछोरी बाहिर पढ्नु जाँदैछ, सोद्धा हुन्छ। हरियो कार्ड देखाउँदाखेरि दिल्लीमा एकजना नानीले मलाई फोन गरेको थियो, यो म इन्टरभ्यूमा गएको थिएँ, मैले मेरो रासन कार्ड देखाउनु भन्दाखेरि त रासन कार्ड चाहिँ हरियो कार्ड देखाउँदा यो चाहिँ कुन देशको हो भनेर सोधे अरे, यस्तो कार्डको चलन त छैन त्यतातिर त भने अरे। त्यसले गर्दाखेरि बिचरा त्यो नानी इक्जाम बस्नु नपाइकन फर्किनु पर्ने धेरै धेरै त्यस्ता भइरहेछ। र म आज सम्पूर्ण राजनीतिक पार्टीलाई सोध्दैछु, अहिले नै यदि हामीले सही प्रकारले यो कुरालाई उत्थान गरेन, केन्द्र सरकार राज्य सरकार कहाँ उत्थान गऱ्यौँ न भनेदेखिलाई म अरू ठाउँको भन्दिनँ, डुवर्सको भन्दिनँ, डुवर्समा त एमपी एमएलए झन्डा झन्डा छ, हाम्रो पहाडमा त हामी खुट्टा तानातान एकाले अर्का दोस्याउँदा सही कुराहरू गर्नु नसिरहेछौँ र त्यो सही कुरा गर्नुपर्छ भन्दाखेरि पहाडमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक लगायतमा चाहिँ अहिले पनि 70,000 मानिसको हातमा यो कार्ड परेको छैन। यो कार्डको निम्ति तपाईँ एमपी एमएलए एक ठाउँ भएर बोल्नुहोस् न, कराउनुहोस्, सेन्ट्रल गभर्मेन्टलाई भन्नुहोस् न, फेरि रि गरिदियो हाम्रो त। फेरि हाम्रो माग यो कार्ड दिनेमा अरूलाई भनेको छैन है, अरू पश्चिम बङ्गालको अरू ठाउँमा चाहिँ आरकेएसवाई बेसी भएकोले गर्दा त्यहाँ कुनै प्रकारको त्यो मधेसको खण्डमा यस्तो आन्दोलन छैन। र आन्दोलन छ भनेदेखिलाई पहाडमा छ यो कार्डको लागि हामीलाई यो कार्ड दिएको छ। र यो कार्ड यो डिजिटल कार्डमा पाएपछि हामीले वामपन्थी पार्टीको पक्षमा, सीपीएम पार्टीको पक्षमा हामीले बार बार खाद्य नियन्त्रक अधिकारीहरूसँग, जिल्ला अधिकारीहरूसँग, कमिसनरसँग हामीले दाबी गर्दै आएको थियौँ कि डिजिटल कार्ड त दियो, सरकारले दियो। अब हेर्नुहोस् यस्तो कार्ड यहाँ लेखेको छ, कार्ड होल्डरको नाम ग्याल्छेन भोटिया, बाउको नाम लेट रिन्छेन नामगेल प्रधान, आमाको नाम कालिम भोटिया, बाउ प्रधान आमा फेरि भोटिया। अन्त यो खालके कार्ड, यो खालके डिजिटल कार्ड चाहिँ यो नाम गल्ती भएको हाम्रो मुखिया हो, हाम्रोमा थर मुखिया हुन्छ, तर कार्ड डिजिटल कार्डमा चुतिया बनाइदिएको छ। त यो जम्मै कार्ड त कसरी लिनु, यस्तो नमिलेको कार्ड त हामीलाई झन् अर्को समस्या हुन्छ भनेर यो डिजिटल कार्डहरू अहिले पनि दार्जिलिङको, खरसाङको र कालिम्पोङको जिल्ला खाद्य नियन्त्रकहरूमा तपाईँले गएर सोध्नुहोस्, नेताहरूलाई भन्दैछु तपाईँहरूको सोध्नुहोस् एकपल्ट गएर, दार्जिलिङमा मात्रै यस्तो नाम गल्ती भएर मान्छेले नलगेको कार्ड दार्जिलिङको खाद्य अफिसमा 9883वटा कार्ड जम्मा छ। खरसाङमा 6829वटा कार्ड यस्तै खालको अफिसमा जम्मा छ। र कालिम्पोङमा त झन् 14,097वटा यस्तो नाम गल्ती भएको कार्डहरू छ जो चाहिँ अहिले पनि अफिसमा छ, त्यो चाहिँ लगेर भोलि पर्सि जलाइदिन्छ। त यो कार्ड जुन जुन चाहिँ नाम गल्ती भएको छ त्यो त हाम्रो डिजिटल पाउने राइट छ नि त। हाम्रो त पहिला डिजिटल थियो, डिजिटल हो नि त। यो मान्छेले अहिले कार्ड देखाउँदैन किन? किन भनेदेखिलाई बाउको नाम त रिन्छेन नामगेल प्रधान, अब प्रधान निम्छे भोटेमा त कहिले पनि प्रधान थरै हुँदैन, तर रिन्छेन नामगेल प्रधान भएपछि यो कार्ड चल्छ। यसलाई लिएर दिल्लीमा गएर one nation one ration card भन्छ, पक्रेर हाल्छ, चाइनाको मान्छे आइस क्या भन्छ। यसले गर्दाखेरि हामीले के भनिरहेको छौँ भनेदेखिलाई यस्तो नाम गल्ती भएका कार्डहरू पनि झन्डै झन्डै 20 देखि 25,000 कार्ड, 25-26 हजार कार्ड चाहिँ अहिले पनि अफिसहरू। अनि त्यो 26,000 कार्ड त हाम्रो हो नि, यसलाई त हामीले पाउनु पर्ने नि, त्यो दिएको छैन। र लडाइँ चाहिँ के हुँदैछ भनेदेखिलाई फेरि हामी भोलि पर्सि भन्छौँ, कुनै कुन सरकार आउँदाखेरि चाहिँ हाम्रो जातिहरू चाहिँ छुट्याएर अलग अलग पारिदियो, कुनै कसलाई कुनै हाम्रो नम्बर कम्ती देखायो, नम्बर कम्ती देखाउने त काम सुरु भयो है यहाँ। फेरि तपाईँहरू झगडा पर्दै गर्नुहोस्, झगडा पर्दै गर्नुहोस्, तर तपाईँ र हामीलाई जबरजस्ती मुखलिस बनाउने हाल्दैछ। वेबल कम्पनीलाई पश्चिम बङ्गाल सरकारले घर घर गएर यो कार्डहरू हेर्नु, चेक गर्नु, मान्छे कतिजना छ, मान्छे को को छ, छ कि छैन हेर्नु, मरेको छ कि जिउँदो छ भने हेर्नु जाँदाखेरि आज पहाडमा वेबल कम्पनीले जुन चाहिँ गर्दैछ घर घर गएर, घर घर जानेमा अहिले पनि तपाईँले सोध्नुहोस्, घर गएको छैन, एक ठाउँ बसेको छ, एक ठाउँमै बसेर चाहिँ उनीहरूले के गर्दैछ, मान्छे आएन, घरमा 70-80 वर्ष भएको बाजे छ, आमा छ, कसरी जानु? 80 वर्ष 90 वर्ष पुगेको आमा बाबु हुनुहुन्छ जो हिँडेर जानु सक्दैन, माथि कहाँ पुग्नुपर्छ, पञ्चायत अफिस पुग्नु सक्दैन। त्यो वेबलको मान्छेले के गर्दैछ, त्यहाँ बसेको मान्छेले, पञ्चायत अफिसमा बसेको मान्छेले मान्छे त्यो हेर्नुहोस् डाटा। अहिले पनि मैले भन्दैछु, आरोप लागेको होइन, वामपन्थी पार्टीहरू सत्यमा बोल्छ, सीपीएम पार्टी जहिले पनि साँचो कुरा बोल्छ। र अहिले मैले भन्दैछु हेर्नुहोस् उनीहरूको डाटा खोलेर त्यहाँनिर लेख्दैछ पर्सन not present भनेर पठाउँदैछ। जब मेरो आमै 90 वर्ष पुगेकी छिन्, ऊ हिँड्न सक्दिनन्, त्यसैको लागि त पश्चिम बङ्गाल सरकारले यो वेबललाई घर घर गएर खिच भनेको नि त। र यो प्रकारले हाम्रो आमा बाबु जिउँदो हुँदा हुँदै रासन कार्डबाट नाम काटिने प्रक्रिया सुरु भयो। कस्तो लाग्छ जान्दिनँ, यो ठुल्ठुला नेताहरूलाई, पार्टीलाई ठुल्ठुलो के जान्दिनँ, तर प्रक्रिया सुरु भयो। अब यो जुन चाहिँ त्यहाँ हातको छाप दिने, हातको औँलाको छाप दिनेमा अहिले पनि के हुँदैछ भने हाम्रो गरिब किसान बस्तीमा काम गर्ने, कुली काम गर्नेहरूको हातको रेखा राम्रो आएकै छैन। म तपाईँलाई अहिले फोटो हाल्दैछु, यहाँनिर रेखा आउँदै आउँदैन, ओटिपी आएकै छैन, ओटिपी उसकोमा निस्केन, नेट प्रब्लमले ओटिपी निस्केन। त्यसको बादमा उनीहरूले घरिघरि जानुको त्यहाँ बस्नु सक्दैन, उनीहरू ढिलो हुन्छ भनेर उनीहरूले पर्सन not present भनेर उसमा हाल्दैछ, क्लिक गर्दैछ।
त पर्सन not present भनेपछि त हामी त मान्छे जिउँदो हुँदा पनि कार्ड काट्यो नि त। यस्तो परिस्थितिमा यदि हामीले कुनै प्रकारले हामी काम गर्यौँ, कुनै प्रकारले विरोध गर्यौँ, कुनै प्रकारले सरकारलाई भन्यौँ भने प्रजातन्त्र कसरी रहन्छ? हामी त विरोधी हौँ, हामी विरोधी पार्टी, सत्ताको विरोधी हौँ। त्यसले गर्दा विरोधी पार्टीको प्रमुख काम हुन्छ सत्ताले गरेको काम कुरा सही छ भने सही छ, गलत छ भने यो गलत छ र जनताको पक्षमा यो करेक्सन हुनुपर्छ भन्ने माग सीपीएम पार्टीले गर्दछ। र आज सीपीएम पार्टीले जुन कुरा तथ्य दिँदैछ तपाईँलाई, आज सिक्किमबाट बिहा गरेर छोरी यहाँ ल्यायो भने सिक्किममा उसले कार्ड सरेन्डर गर्नुपर्छ। सरेन्डर गर्ने बित्तिकै उसलाई जुन चाहिँ सुविधाको कार्ड दिएको छ त्यही कार्ड सुविधा यहाँ पाउँदैन। उसलाई फेरि यस्तो कार्ड बनाइदिन्छ। हेर्नुहोस्, यो कार्ड चाहिँ कार्ड मात्रै हो, रासिन चाहिँ सस्तो मस्तो केही पनि पाउँदैन, यो कार्ड मात्रै हो। यसलाई लिएको चाहिँ हेर्दा हुन्छ, नन सब्सिडाइज फुड ग्रेन्स, सरकारी मूल्यमा जो सरकारले दिएको छुटको रासिन तपाईँले पाउनु हुँदैन, महँगै रासिन किन्नुपर्छ। जति यो अब यो कार्ड दिँदैछ सिक्किम, अन्त सिक्किमको छोरीको के भुल छ? सिक्किमबाट बिहा गरेर ल्याएको छोरी के भुल छ यहाँनिर? र यस्तो प्रकारले जबरजस्ती यो कार्ड दिने व्यवस्था गर्दैछ। अरू त अरू, त्यो त इन्टर स्टेट भयो नि त, विदिन स्टेट दार्जिलिङको छोराले यहाँको छोरी बिहा गरेर लग्यो, उसको यो कार्ड छ, उसलाई यहाँ अफिसमा सरेन्डर गर भन्छ। सरेन्डर गर्ने बित्तिकै फेरि हातमा यही कार्ड थमाइदिन्छ। अन्त सधैँभरि परिवारमा एउटा कार्ड, परिवारको एउटा कार्ड छ, त्यहाँदेखि अर्को कार्ड। त यो कार्ड हुनुको तात्पर्य त ऊ त खालि यहाँको मान्छे हो मात्रै प्रुफ भयो नि, तर उसले सरकार संविधानले दिएको सुरक्षा, खाद्य सुरक्षा ऐन अन्तर्गत पाउने कुनै पनि खाद्य सामग्री उसले पाउँदैन यो कार्ड पाएपछि। र हाम्रो सीपीएम पार्टीको माग छ, कुनै इन्टर स्टेटको के हुन्छ हामी भन्दैनौँ के पनि, तर within state Bengal to Bengal त हुनु पऱ्यो नि त। यदि यहाँको छोरा चाहिँ काम गर्दैछ मालदामा भनेकोले यहाँको कार्ड सरेन्डर गरेर मालदामा गएर आरकेएसवाई कार्ड, हरियो कार्ड त अन्याय भयो नि त। उसले त यही पाउनु पर्ने नि मालदामा जाँदाखेरि। मालदामा जाओस्, चाहे पुरुलियामा जाओस्, चाहे बालुरघाटमा जाओस्, यही कार्ड पाउनु पऱ्यो नि। तर अहिले उनीहरूलाई जबरजस्ती हरियो कार्ड हातमा थमाइदिएर मानिसलाई जबरजस्ती महँगो रासिन खानुपर्ने अवस्था हाम्रो जनतालाई पर्दैछ। र अरू सबै खै म जान्दिनँ किन सबैले बुझ्दैन, नबुझेको होला। खालि फेसबुकमा पैसा खानु, कमिसन खानु, अरे तपाईँहरू खानुहोस् न कमिसन। जब सीपीएम पार्टीले यहाँ कमिसन खाँदैछन्, तपाईँको पनि राइट छ, देखाउनुहोस् न, घटेर देखाउनुहोस्। तपाईँले अझै सीपीएम पार्टीभन्दा बेसी कमिसन खानुहोस्। र म फेरि पनि भन्दैछु, सीपीएम पार्टी त्यो पार्टी हो 34 वर्ष सत्तामा बसेर पनि आजसम्म कुनै पनि चिट फन्डको निम्ति एकजना कार्यकर्ता पकडा परेको सुन्नु भएको छैन है। सीपीएम पार्टी खुबी यही छ। त्यसले गर्दाखेरि हामी त जनतालाई आगाह गर्छौँ। यो प्रकारले फेरि भोलि पर्सि हाम्रो त बानी छ नि, तासमा हारेको मान्छेले छेउको मान्छेलाई दोसाएको जस्तै नहेर्न भने जस्तै हो। अहिले नै कुरा गर्नुहोस्, वेबल कम्पनी घर घर गएको छैन। घर घर नगएर हाम्रो उमेर पुगेको मानिसहरू, बाउआमाहरू खुट्टा लाग्दैन, हात लाग्दैन, विकलाङ्ग छन्, उनीहरू हिँड्नु सक्दैन, उनीहरूको रासन कार्ड अब नाम काटिँदैछ। ऊ पञ्चायत त पुग्नु सकेन, एउटा नाम गर्नुको लागि गाडी भाडा गरेर सौ सौ रुपियाँ, हजार हजार रुपियाँ गाडी लिएर जानुपर्ने अवस्था। यो कुरा सीपीएम पार्टी यो कारण भन्दैछ किनभनेदेखिलाई सत्तामा बसेको बीजेपी पार्टीले चाँडै नै सीएए कम्प्लाई गर्छ, एनपीआर कम्प्लाई गर्छ। त्यो कम्प्लाई गर्दा यदि तपाईँको डकुमेन्टेसन ठिक भएन भने फेरि हामीलाई आसाममा भएको जस्तो हुन्छ है। त्यसले गर्दा सीपीएम पार्टी आज नै भन्छ, सीपीएम पार्टी आफ्नो जिम्मेवारी बोध गर्छ। सीपीएम पार्टी हामीले हाम्रो जनसाधारणको निम्ति बनाएको पार्टी हो। त्यसले गर्दा हरेक जनसाधारणको सानोभन्दा सानो कुरालाई हामी ध्यानमा दिएर यो कुरालाई कसरी बचाएर ल्याउनुपर्छ, नत्र भने फेरि पहिलाको बङ्गाल सरकारले कुनै 52मा चाहिँ हामीलाई छुट्याएर जात जात देखाएर छुट्यायो कम्ती बन, अहिले त भयो। फेरि मैले फेरि भन्दैछु, भन्नुहोस् नेताहरूले, एकजना नेताले भनेन वेबल कम्पनीको मान्छे चाहिँ घर घरमा डुल्नुपर्छ भन्यो भने मैले त डकुमेन्ट देखाएँ नि, कागज देखाएँ नि त, अर्डर देखाएँ नि त, सरकारको नियम देखाएँ नि त, तर खै बोल्यो बोलेन। तर त्यति कुरा हो, घुमाइ फिराइ माटो विरोधी भन, जाति विरोधी भन, त्यही मात्रै हो। तर जाति विरोधी र माटो विरोधी चाहिँ को रहेछ भन्ने कुरा चाहिँ आज देखाउँदैछु। अहिले पनि 70,000 मानिस हाम्रो पहाडको मानिसको हातमा यो कार्ड छैन। यो कार्ड छैन भने तपाईँ बेङ्गलोरमा काम गर्नु हुँदैछ, तपाईँ चल्दैन, केही पनि केही हुँदैन तपाईँलाई। र हामी त ढाँट कुरा बोल्नु जान्दैनौँ, सही कुरा बोल्दैछौँ। यसले गर्दा जनसाधारणलाई आगाह गर्छौँ र सबै राजनीतिक पार्टीले, यहाँको एमपीले, एमएलएले, शान्ता बहिनीले पनि, राजु विष्ट भाइले पनि, बजगाई भाइले पनि, जिम्बा भाइले पनि, रुदेन भाइले पनि, म तपाईँहरूलाई आह्वान गर्छु, यति बेला चाहिँ तपाईँ घरमा आगो लागेको छ नि त, गाउँमा आगो लागेको छ भने कहाँ जाति हेर्छौ, कहाँ रङ हेर्छौ, कहाँ रूप हेर्छौ? गाउँमा आगो लाग्यो, समाजमा आगो लाग्यो, जाति र भाषा र संस्कृतिको यहाँनिर भरमार लुट भयो। यो चिजलाई रक्षा गर्नलाई तपाईँ सबैजना एमपी एमएलए, के शान्ता बहिनी, के राजु विष्ट भाइ, के बजगाई भाइ, के जिम्बा भाइ, के रुदेन भाइ, तिमीहरू सबैजना एक भएर यो कुरालाई उठान गरेर हाम्रो पहाडको 70,000 मान्छे आज मुगलिस हुने अवस्थामा पुगेको छ, त्यो सबलाई फर्काइ ल्याउने, साथै हाम्रो घरमा बसेका हिँड्नु नसक्ने आमा बाउलाई को नाम यहाँ रासन कार्डबाट जुन काट्ने प्रक्रिया सुरु गर्दैछ, यसको सिपिएम पार्टी घोर भर्त्सना गर्दै तपाईँहरूलाई आगाह गर्छु। तपाईँ जननेताहरू हुनुहुन्छ, तपाईँ पार्टीको ठुल्ठुलो नेताहरू हुनुहुन्छ, तपाईँको मान्छेमा पुराका हुद्दाका भएको पार्टी, ठुल्ठुलो पार्टीहरू हुनुहुन्छ, तपाईँहरूले एकपल्ट त आएर डिएमलाई घेराउ गर्नुहोस्, यो अन्याय हुँदैछ, तेरो मान्छेको होइन हाम्रो मान्छेको नाम छुट्दैछ भनेर not person not present भन्दै लेख्दैछ। त्यसको मतलब के हो? मान्छे मर्यो भनेको होइन, मान्छे not present भनेको के हो? पढ्नु गएको नानी गयो, ट्रिटमेन्टको लागि नानी गयो, आमा बाउ ट्रिटमेन्ट छ भएन। यस्तो कुराको लागि जनसाधारण एक भएर विरोध गर्नुहुन्छ भन्ने हामी सिपिएम पार्टी माग गर्छौँ।